आज के भयो दिन बैठक के विषयमा थियो, प्रश्न पार्नु?
होइन, दलको बैठकमा खास गरी अब उपलब्ध मान्य सदस्यहरूको बिचको मात्रै बैठक हो यो। त्यसमा खालि नेता कमरेडहरूले चाहिँ त्यो घटनाक्रमको बारेमा सविस्तार कुरा मात्रै गर्नुभयो। खासै ठुलो प्लानिङको कुरा केही पनि भएन, किनभने आज सबै कतिपय साथीहरू बाटोमा हुनुहुन्छ। अब भोलि आज पर्सि कार्यक्रमहरूको तय भएको थियो नि त पूर्वनिर्धारित, त्यसो भए भएर उहाँहरू चाहिँ उतै भए भएर यहाँ धेरै ठुलो सबै सङ्ख्यामा पनि साथीहरू आउनु भएको छैन, महत्त्वपूर्ण नेताहरू नै आउनु भएको छैन। त्यो भएर यसमा चाहिँ खालि अब जति बेला पनि जे पनि हुनसक्छ, उपत्यकामा हुने सदस्यहरू चाहिँ इमर्जेन्सी परे बाहेक जानकारी दिएर मात्रै बाहिर जानुहोला भन्ने कुरा मोटो रूपमा निर्देशन यही हो। यसमा अरू बाँकी राजनीतिक घटनाक्रमको बारेमा सविस्तार कुरा गर्नुभयो। विभिन्न राजनीतिक दलहरू अनि पार्टीका सदस्य, समर्थक, शुभचिन्तक, नागरिक आन्दोलन, न्यायालय अनि विद्वान कानुन व्यवसायी उहाँहरूलाई एक प्रकारको धन्यवाद, यो हाम्रो सामूहिक लडाइँ थियो भन्ने सन्दर्भमा यही कुरा गर्नुभयो।
त्यो जतिखेर पनि जे पनि पर्न।
अब 13 दिनभित्र संसद बोलाउने भन्ने कुरा छ नि त, त्यसो भए भएर बैठक औपचारिक कल गरिसकेपछि जहिले पनि गर्ने भयो नि त सरकारले, अनि त्यो हिसाबले होला अरू लामो कार्यक्रम बनाएर नजानुस् भनेको।
आज कतिजना उपस्थित हुनुभयो?
अनि अहिले त 78 79 80 जना जस्तो देखाएको थिएँ मैले हाजिरमा, हाजिर सबैको पनि गर्नुभएको थिएन।
ए अनि एउटा कुरा जस्तो
बरु के भन्नुभएको थियो नि उहाँले, अब नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरियो आदि इत्यादि भनेर जे कुरा बाहिर आएको छ त्यो र्युमर हो, हाम्रो राजनीतिक तहमा केही पनि कुरा भएको छैन यस्तो विषयको भन्नुभएको थियो। त माधव कुमार बोल्नुभएको थियो,
भनेपछि शक्ति बाँडफाँडको केही कुरा भएको छैन।
केही पनि भएको छैन भन्नुभएको थियो। अनि अर्को यस्तो अब अल्पमतको सरकार बनाइन्छ, फेरि संसद विघटन गरिन्छ भन्ने एक खालको र्युमर चलाएको छ। यसका प्रति हामी सचेत छौँ, किनभने यो संविधान जनताको प्रतिनिधिमूलक थलो संसद जोगाउनको लागि हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ गर्नुभयो नेताहरूले।
जस्तो ओली पक्ष।
पनि भएन, त्यो भएर त्यो त नेता उहाँहरूले नै बुझ्ने कुरा हो।
अध्यक्ष थोरै अलिकति, अध्यक्ष अलिकति अध्यक्ष
गुरुङ दाइले बोल्नुहुन्छ है।
गुरुङ दाइले ए हस्, जाउँ भित्र जाउँ गुरुङ दाइ आउनुहोस् अलिकति, उहाँ गुरुङ दाइलाई भेट्छ फेरि। ए ल ल ल, यहाँ भित्र नजाउँ साथीहरू, भित्र नजाउँ।
आउनुहुन्छ भाइले।
ल मान्यज्यू बधाई छ फेरि।
एकदम ठिकै।
सरी, अब कहाँ आउनु, आउनुहोस् आउनुहोस्। ल मान्यज्यू बधाई छ, बधाई छ हजुर, बधाई छ, खुसी लागेको छ अब।